यो विषयमा चाहिँ अब सबै हाम्रो प्राय प्राय दार्जिलिङ डिस्ट्रिक्टको जनताहरू एकदम पेनिक स्थितिमा छ। त्यसै कारणले हामीले एउटा वाट्सएप ग्रुप खोलेर तपाईँको त्यसमा जोडिएर आज हामीले एउटा सानो मिटिङ गऱ्यौँ जिडिएस हलमा। र त्यो मिटिङको आधारमा नै हामीले आज डिएम साहब अनि हाम्रो एसडिओ साहबलाई भेट्यौँ यो एसआरको डिलिटेड विषयमा। र जतिजनाले पनि अपिल गर्नुभएको छ त्यो अपिलको चाहिँ अहिले हाइकोर्टमा पेन्डिङमा स्थितिमा छ र उहाँहरूको जुरिडिक्सनमा त्यो छैन। अहिले डिएम एसडिओको जुरिडिक्सनमा नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ सिधै बताउनु भयो कि त्यो हाइकोर्टको म्याटर हो, त्यसले गर्दाखेरि हामीले यसलाई अहिले केही भन्नु सक्दैन भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो। तर कतिवटा कुराहरू चाहिँ अब हामीले कुरा गर्दाखेरि चाहिँ के भन्यो भने भोटर कार्ड जसको डिलिट छ त्यसमा रासन नपाउने अर्थात् के अरे पासपोर्ट एप्लाई गर्नु नपाउने भन्ने कुरा चाहिँ होइन भनेर उहाँले जानकारी दिनुभएको छ। त्यो त भोटर कार्ड एउटा के अरे भोट हाल्ने जरिया मात्रै हो, तर त्यसले सिटिजनसिप कभर गर्दैन भनेर उहाँले क्लियरली भन्नुभयो। त्यसको लागि केही तपाईँहरूले सुर्ताउनु पर्दैन भन्ने कुरा उहाँले राख्नुभयो। अनि रासन जुन चाहिँ काटिन्छ भन्ने छ त्यो पनि काटिँदैन भन्ने कुराहरू उहाँले राख्नुभयो आज।
यो सरकारी सहुलियत लिएर केही कुरा भयो, जस्तो अहिले आयुष्मान भारत के के भण्डार चलिरहेको छ, त्यो विषय लिएर के कुराहरू भयो तपाईँले?
हजुर,
उनीहरूले पाउँछ पाउँदैन जुन चाहिँ डिलिट भयो
अनि त्यो विषयमा उहाँले कुरा गर्नुभयो। भोटर कार्ड चाहिँ एउटा मतलब भोटर हाल्ने जरिया मात्रै हो भन्ने कुरा राख्नु भएपछि त त्यसलाई बुझिहाल्यो नि त। अरू जुन चाहिँ सहुलियतहरू छ नि त्यसमा त अब अरू डकुमेन्ट पनि आउँछ नि त, अरू डकुमेन्ट तपाईँले प्रड्युस गर्नु सक्नुहुन्छ भन्ने कुरा चाहिँ गर्नुभयो।
त्यसो भए उनीहरूले पाउँछ।
हजुर, पाउँछ, हो त्यही कुरा, हजुर त्यही कुरा राख्नुभयो। हुन्छ, हस्।
यो डिलिट भोटर्स ग्रुपकोबाट हार्दिक नमस्कार जनाउँदै आज हामीले एउटा समूह छ जो चाहिँ दार्जिलिङ जिल्लाको खरसाङ र दार्जिलिङ कन्स्टिट्युएन्सीलाई लिएर हामीले आज एउटा समूह बनाएका छौँ। त्यो समूहसँग हामी बातचित गरेको बापत हामीले आज एउटा सभा आयोजना गरेको थियौँ, कोठे बैठक। सबै ठाउँबाट हामी झन्डै 300 भन्दा धेर आज उपस्थित भएको थियौँ। अनि हामीले आज कलेक्टिभली के गर्नु सक्छौँ त्यो विषयमा आज हामीले चर्चा परिचर्चा गरेपछि हामीले एउटा मेमोरेन्डम मास पिटिसन हामीले डिएम अफिसमा बुझाएका छौँ विथ भोटर्स कार्ड अनि अपिल गरेको कागज हामीले यसरी कलेक्टिभली यहाँ बुझाएका छौँ। अनि उहाँकोबाट हामीले चाँडोभन्दा चाँडो हामीले यही कुरा राख्यौँ कि डिएम र एसडिओ सरसँग तपाईँकोबाट पनि इनिसिएटिभ हुन्छ भने चाँडोभन्दा चाँडो गरिदिनुहोस् कि हामी कुन बाटो जानुपर्छ उहाँले त्यो पनि बताइदिनुहोस् भनेर अहिले तपाईँले कुनै स्टेपहरू चाल्नु पर्दैन, अहिले यो पेन्डिङ केस भएकोले गर्दामा भनेर उहाँले जनाउनु भयो।
के डिएमकोबाट के आयो तपाईँलाई?
हजुर, यसको डिएमबाट चाहिँ के आयो भन्दाखेरि उहाँले अब हामीलाई अहिले जुन एउटा सकारात्मक एउटा पहल उहाँकोबाट भइसकेको रहेछ भन्ने हामीले बुझ्यौँ। उहाँले भन्नुहुँदैछ अब यो त अब एउटा सुप्रिम कोर्टको म्याटर भइसकेको रहेछ, अब सुप्रिम कोर्टमा गइसकेर अब ट्रिब्युनल कोर्टमा यो सबै अहिले चलिरहेको छ अनि यसको समस्याको पहल हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अब यो पेन्डिङ अहिले त पेन्डिङै छ, यो केसहरू जति पनि छ यो सबै पेन्डिङै छ। अब अहिले जति पनि हामी देखिरहेको छ सबैको पेन्डिङ रहेछ। अनि जसले पनि अपिल गरेको छैन, अनलाइन अपिल गरेको छैन, उहाँहरूले चाहिँ फर्म 6 भरेर उहाँहरूले आफ्नो इलेक्टोरलमा नाम निकाल्न सक्ने रहेछ भन्ने हामीले उहाँकोबाट बुझ्न सक्यौँ।
अपिल गर्नेहरूले के गर्नु पर्यो?
अपिल गर्नेले चाहिँ अब पर्खिनै पर्यो, किनकि अब त्यो पेन्डिङमा छ अहिले केस। अब कोर्टमा हाम्रो जति पनि दस्तावेजहरू छ अब सबै कोर्टमा गएको कारणले गर्दामा अब त्यसलाई त हामीले प्रतीक्षा सास्नै पर्ने स्थिति आएको छ। तर पनि अब प्रतीक्षा सास्दा सास्दा पनि हाम्रोबाट उहाँ कोर्टबाट ढिलाइ भयो भने अब हामीले फर्दर कस्तो प्रकारको रणनीतिहरू बनाउनु छ। हाम्रो सबै हामी कसै पनि यहाँ कसै पनि लिडरहरू छैन, कसै पनि कोअर्डिनेटरहरू छैन, यहाँ हामी सबैजना एक हो, हामी एकता नै बल हो भन्ने उद्देश्यले आज यहाँ आएको हो। यो पनि हाम्रो सबै आज म यहाँ बोल्दैछु, म कोही पनि होइन, यो ग्रुपको एउटा सदस्य मात्रै हो। यसरी हामी कोही पनि कोअर्डिनेटर होइन, हामी सबैजना सदस्य भएर यहाँ यसरी कलेक्टिभली प्रोग्राम गरेको र यस्तै कार्यक्रमहरू हामी आउने दिनहरूमा पनि गर्नेछौँ।